नमस्कार दर्शकवृन्द, स्वागत छ गफसफ कार्यक्रममा र गफसफ कार्यक्रमको सञ्चालिका हुँ म शिवानी छेत्री। र आज हामीले गफसफ गर्नको निम्ति दार्जिलिङको वरिष्ठ लोकप्रिय ख्यातिप्राप्त निर्देशिका नाट्यकर्मी वीणा थापालाई यहाँ निम्ताएका छौँ। त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दार्जिलिङको ख्यातिप्राप्त नाट्यकर्मी वीणा थापाज्यू। र तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँले समय निकालेर हाम्रोमा यहाँ स्टुडियोमा गफसफ कार्यक्रममा आइदिनु भयो।
तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ मलाई आज यहाँ बोलाइदिनु भएकोमा र तपाईँको सबै टोलीलाई पनि धन्यवाद दिन्छु।
हजुर, र तपाईँको स्वास्थ्य अहिले कस्तो छ त?
स्वास्थ्य भन्नुपर्दा अहिले चाहिँ अलिकति सन्चै छु। धेरै अगाडि त निकै बिसन्चो भएर बाहिरिनु पनि पर्यो र यो सुगर भन्ने बिमारीले चाहिँ लानै आँटिसक्यो क्या।
हजुर हजुर।
र कोही बेला त कसैले ड्रामा खेल्दा है, खेल्नुको लागि अब पिक्चरको लागि बोलाउँदा पनि आफूलाई दिक्क लागेर आउँछ, किनभने शरीरै ठिक छैन र दुःख सुख चाहिँ अहिले गर्दैछु म।
यो नाटकमा चाहिँ तपाईँलाई कसरी रुचि भयो त, कोबाट प्रेरणा पाउनुभयो तपाईँले है?
प्रेरणा भन्दा पनि मलाई सानैदेखि यो नाटक खेल्ने पनि इच्छा, गीत गाउने पनि इच्छा, तर सबै कुरो चाहिँ हुँदैन क्या, एउटै मात्रै हुन्छ। अब सबैतिर हात हाल्दाखेरि छरपिष्ट भएर जान्छ, अन्त एउटा गऱ्यो भने चाहिँ सक्सेस भएर जान्छ है। र यो ड्रामा खेल्ने प्रेरणा भन्दाखेरि चाहिँ मेरो एउटा राजेन दाजु हुनुहुन्थ्यो, सायद दार्जिलिङमा उहाँलाई सबैले नै चिन्छ, नचिन्ने चाहिँ कम्ती नै होला। राजेन पञ्चकोटी उहाँ बितेर जानुभयो। उहाँले सानैदेखि मलाई ड्रामा खेलाउँथ्यो क्या, क्लास 1 पढ्दादेखि सानो सानो डायलग दिनुहुन्थ्यो। उहाँ पनि निकै सानै हुनुहुन्थ्यो, उहाँले चाहिँ लेख्नुहुन्थ्यो, त्यहाँदेखि डाइरेक्सन गर्नुहुन्थ्यो। त्यसरी नै मलाई ड्रामा खेलाउँदा मैले उहाँको है त्यो डाइरेक्सन हेरेँ र आज अलिकति सिकेको चाहिँ छु, त्यति चाहिँ भन्नु पऱ्यो।
हजुर, तपाईँले पहिला चाहिँ गीतमा एकदमै तपाईँलाई रुचि
एकदम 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 रुचि थियो है।
हजुर
अब खै गीत गाउने मौका त कहीँ पनि पाइनँ, यो ड्रामा खेल्ने, फिल्म खेल्ने यो मौका चाहिँ मैले आजसम्म पाइरहेको छु।
हजुर। अब मौका चाहिँ तपाईँले पाइन भन्नु चाहिँ आजदेखि उपरान्त चाहिँ नभन्ने पनि हुन्छ, किन भन्नुहोस् त, म तपाईँलाई यहाँबाट गीत गाउनु लाउँछु, किन जुन चाहिँ तपाईँको बाल्यकालमा तपाईँको एउटा रुचि थियो है, दुई शब्द भए पनि दुई लाइन भए पनि है यहाँबाट तपाईँले गीत गाउनै पर्छ।
हजुर हजुर हजुर। ए है, हुन्छ हुन्छ हुन्छ।
र एउटा छोटो।
ल त है, म सानो गीत गाएर सुनाइदिन्छु हजुरहरूलाई।
हस्,
गाउँ त।
हजुर हजुर, एकदमै
हाँसते हाँसते कट जाए रस्ते, जिंदगी यूं ही चलती रहे, खुशियाँ मिले गम बिछड़ेंगे ना हम, जिंदगी चाहे बदलती रहे।
एकदमै मिठो है। वीणाजीलाई हामीले है एउटा नाट्यकर्मी अहिले जुन चाहिँ हामीले चिनिरहेको छौँ है, र तपाईँलाई साथसाथै यो सङ्गीतलाई पनि लानुभएको भए हामीले सङ्गीतकार गीतकार भनेर पनि चिनिन्थ्यौँ होला है। तपाईँको एकदमै सुरिलो स्वर मलाई मन पनि पर्यो है, मैले सर्काएको होइन यहाँबाट है। र तपाईँले यसरी नाटक खेल्दै जानुभयो, खेल्दै जानुभयो, खेल्दै जानुभयो है, त्यस पश्चात तपाईँले है नाटक डाइरेक्सन गर्नुभयो है, गरिरहनु भएको छ, स्क्रिप्ट लेखिरहनु भएको छ, यसमा चाहिँ कसरी रुचि बढ्यो त तपाईँ एक्कासी खेल्दा खेल्दै तपाईँलाई फेरि डाइरेक्सन गर्ने है, स्क्रिप्ट लेख्ने, यसको अलिकति बताइदिनु।
हजुर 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 हजुर। पहिला चाहिँ अब डाइरेक्सन गर्ने मौकाहरू पाएँ है, पाउँदा पाउँदाखेरि चाहिँ यसो हेर्छु त्यो कतिवटा स्क्रिप्टहरू नमिल्दाखेरि चाहिँ आफूले नै त्यो डायलगहरू बनाइदिने है, त्यसरी नै गर्थेँ। त्यहाँदेखि मलाई एकदमै रुचि भयो क्या, म पनि यसरी डायलग लेख्छु भनेर। अन्त इन्फर्मेसनबाट चाहिँ प्रायः मात्रामा अवेरनेस प्रोग्राम दिन्छ है, र दिँदाखेरि चाहिँ मैले अब चेलीबेटी बेचबिखन भयो तपाईँको है, यो साफ सफाइ अभियान भयो, यो धेरै धेरै ड्रामाहरू उहाँहरूले दिनु हुँदाखेरि चाहिँ म आफै स्क्रिप्ट लेखेर आफै डाइरेक्सन गरेर म जग्गा जग्गा आर्टिस्टहरू लगेर जान्थेँ। यसरी नै रुचि बढेको मेरो।
हजुर, म सौभाग्य मान्छु किनभने उहाँसँग पनि है, तपाईँसँग पनि मैले एउटा ड्रामा खेल्ने मौका पाएको थिएँ, एकदमै मजा आएको थियो है, धेरै कुरा सिक्नु पाएको थिएँ उहाँसँग मैले खेल्नु पाउँदा है।
हजुर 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 हजुर
र पहिला पहिला है दार्जिलिङमा हामीले सुनेको भरमा मैले भन्दैछु है, दार्जिलिङमा नाटकहरू मञ्चन 1 घन्टा 2 घन्टाको हुन्थ्यो अरे त्यसताक है, र आजभोलि त 2 घन्टा 3 घन्टामा रिहर्सल गरेर हामीले मञ्चन गर्ने गर्छौँ है।
हजुर हजुर गर्ने, हजुर हजुर
त्यस बेलाको परिवेश मलाई लाग्छ अब 2-3 घन्टाको ड्रामा चाहिँ कस्तो चाहिँ हुन्थ्यो, अब प्र्याक्टिस कस्तो हुन्थ्यो, हामीलाई अहिले 10, 15, 20 मिनटको ड्रामा खेल्नु एकदमै गाह्रो पर्छ है, सिक्नु पर्यो, के गर्नु पर्यो। 2-3 घन्टाको खेल्दा कस्तो हुन्छ होला, इमेजिनेसन गर्छु म है। अब त्यो अलिकति हामीलाई सेयर गरिदिनुहोस् न, त्यस बेला तपाईँहरूले कसरी प्र्याक्टिस गर्थ्यो, के गर्थ्यो?
हुन्छ। पहिला पहिला हामीले यसरी मैले एउटा ड्रामा गरेको थिएँ अनुप्ति खत्रीको डाइरेक्सनमा। त्यति बेला हामीले यो नेपालबाट एउटा स्क्रिप्ट पाएको थियौँ। अन्त त्यसमा बुद्धम शरणम गच्छामि भन्ने एउटा ड्रामा थियो, मैले मेन भूमिका निभाएको थिएँ। अन्त त्यसरी गर्दाखेरि चाहिँ त्यति बेला हामीले रेसल घरहरू पाउँदैन थियो, हामीलाई रेसल घर दिँदैन थियो है। त्यहाँ हामीले माथि कर्नेल बिला स्कुलमा रेसल गर्थ्यौँ। त्यहाँदेखि हामी कति 2 बजीदेखिको खाली खुट्टा डिसेम्बर जनवरीको बेलामा हामी 3 घन्टा 4 घन्टा यसरी 6 घन्टा रातिसम्म हामीले यसरी खाली खुट्टा गर्थ्यौँ 0 डिग्रीमा त्यति बेला।
हजुर हजुर
र अहिले तपाईँले भनिहाल्नु भयो नि 2 घन्टाको, अहिले 2 घन्टा रिहर्सल गरेर गर्छौँ। त्यति बेला हामीलाई यति साह्रो इन्ट्रेस्ट, ड्रामा खेल्ने इन्ट्रेस्ट, अब हामीलाई खानु पनि चाहिँदैन थियो। आज यस्तो जग्गा रिहर्सलहरू छ भने हामी कुदिहाल्थ्यौँ। झन् मेरो त के भन्नु कुरा गर्न, नानीहरू सानो सानो थियो है, मेरो हस्बेन्डलाई मैले छोडेर जान्थेँ, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो र आज म यहाँसम्म पुगेको छु।
हजुर
त्यति बेलाको ड्रामा र अहिलेको ड्रामामा चाहिँ एकदमै भिन्नता छ।
हजुर। त्यस ताक चाहिँ यस्तो हुन्थ्यो अरे नि है, जस्तै अहिले भोलि है चलचित्रको टिकट पाइँदैन है, एकदमै क्युमा बस्नु, हुनु त अहिले अनलाइन पनि हामी गर्नु सकिहाल्छ, अब त्यस बेला त अनलाइन पनि थिएन है, टिकट पाउनुको लागि पनि झगडा हुन्थ्यो अरे नि।
हजुर हजुर हजुर, थिएन थिएन। हजुर, हो हो हो, यति साह्रो भिड हुन्थ्यो, हामीलाई खुसी लाग्थ्यो क्या, हामी पनि एकदम फुर्के भइहाल्थ्यौँ नि हामी पनि त्यति बेला। यति दर्शकहरू छ, आमा है आज त आमा पुरा छ त, हल प्याक छ भनेर एकदम हौ त्यस्तो हुन्थ्यो क्या। त्यो टिकट नपाएर मान्छेहरू बसिरहेको हुन्थ्यो। त्यहाँदेखि हामीले ड्रामा खेल्थ्यौँ, ड्रामा खेल्दा पनि हामी खुसी हुन्थ्यौँ क्या। हामीलाई थपडी मार्दाखेरि हामी एकदम ड्रामा खेल्दाखेरि उहाँहरूलाई हेर्थ्यौँ क्या, को को हाँस्दैछ, कसले थपडी मार्दैछ, त्यस्तो जमाना थियो। अहिले अब अहिले त्यस्तो छैन नि, अहिले त एकदम भिन्नता।
हजुर हजुर, धेरै परिवर्तन भएर गएको छ है।
हजुर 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 हजुर।
तपाईँले कस कससँग चाहिँ है नाटक खेल्ने मौका पाउनुभयो त तपाईँले?
मैले दार्जिलिङको सबै प्राय सिनियर कलाकारहरूसँग खेलिसकेको छु। जस्तो अब कतिजना त्यो बितेर जानुभयो, कुमार चन्द्र लामा, उहाँको अहिले त्यति नाम छैन है। उहाँको छोरा केवल चन्द्र लामा, उहाँ एउटा कवि हुनुहुन्छ, उहाँको है पिताजीसँग मैले काम गरेको, जस्तो बिमला सुब्बा भयो है। अन्त यस्तो थुप्रै थुप्रै हाम्रो रञ्जित ब्यानर्जीलाई अहिले कसैले पनि चिन्नु हुँदैन, सुप्रिया ब्यानर्जीलाई चिन्नु हुँदैन, तुलसा गुरुङलाई चिन्नु हुँदैन अहिलेको कलाकारहरूले है।
हजुर,
उहाँहरूसँग मैले खेलिसकेको छु धेरै कलाकार, मोहन थापा भयो, उहाँ पनि मरेर जानुभयो है। अन्त अहिले धेरै अब सिनियर कलाकारहरूसँग चाहिँ मैले काम गरिसकेको छु। हजुर हजुर हजुर
गरिसक्नु भएको छ है। र तपाईँलाई एकदमै कम्फर्टेबल लागेको है ड्रामा खेल्दाखेरि एकदमै खेल्नु मनपर्ने है तपाईँको ग्रुपमा अब एकदमै हुन्छ नि, अब उहाँसँग खेल्नु पाएँ भने चाहिँ म एकदमै मलाई कम्फर्टेबल हुन्छु, कम्फर्टेबल फिल चाहिँ कोसँग गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब अहिले फिलहाल भनौँ भने त अब पहिला पहिला अब म प्रायः सन्तोष देवानसँगै खेल्थेँ है, जीवन गुरुङसँग खेल्थेँ, उहाँहरूसँग पनि एकदम कम्फर्टेबल भयो र उहाँहरू त अझै सिनियर हुनुहुन्छ। र अहिले म खेल्नुको लागि भन्नुपर्दाखेरि चाहिँ म अनुप खत्रीसँग चाहिँ एकदमै कम्फर्टेबलले खेल्छु। जस्तो महेन्द्र थापा भयो, हेमराज भयो है, उहाँहरूसँग एकदमै कम्फर्टेबलले काम गर्न सक्छु। जस्तो अहिलेको मेरो ग्रुपहरू छ है, उहाँहरूसँग चाहिँ एकदमै म एकदमै खुसीसँगले कम्फर्टेबलले काम गर्न सक्छु।
हजुर, यो हामीले देखिरहेको छौँ तपाईँहरूको जुन चाहिँ एउटा ग्रुप छ है, एकदमै राम्रो छ है।
हजुर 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 हजुर
र तपाईँको त यस्तो धेरै धेरै पपुलर डायलगहरू छ है, अब यहाँबाट म भनिरहन सक्दिनँ, तर तपाईँले नै प्लिज त्यो पपुलर डायलगबाट एउटा डायलग चाहिँ यहाँनिर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर। हुन्छ। म यो के अरे ड्रामाको है, ड्रामाको भन्छु है।
हजुर हजुर, एकदमै।
ड्रामामा चाहिँ यो ड्रामाको नाम चाहिँ यो नाता रगत। यो मैले कम्पिटिसन लगेँ है, कालिम्पोङमा फर्स्ट भएँ, फर्स्ट मैले निर्देशन पाएँ है।
हजुर हजुर
र स्क्रिप्ट चाहिँ जोसन तामाङको थियो, डाइरेक्सन मेरो थियो।
हजुर
र म त्यसको एउटा सानो डाइलग है भनिदिन्छु।
हजुर, एकदमै।
मनी मनी एकपल्ट एकपल्ट आमा भन्दैन छोरा, आमा भन्दैन छोरा, उठ्न उठ्न भने उठ्दैन छोरा, एकपल्ट आमा भन् छोरा, उठ्न। के आमा भन्दैनस्? अब त उठ्दैनस्? मेरो छोरा, मेरो छोरा मरेछ, मेरो छोरा अब उठ्दैन, अब उठ्दैन, अब उठ्दैन, अब उठ्दैन।
एकदमै डुबे, एकदमै साँचो घटना, सत्य घटना जस्तो लागिरहेको थियो है, मेरो पनि आँखामा आँसु आयो। र अब यस्तो तपाईँ यस्तो समर्पित हुनुहुन्छ नाटकप्रति है, पहिले पहिले खेल्दाखेरि है, जब अब अहिले त तपाईँलाई अब तपाईँले सपोर्ट पाइरहनु भएको छ तपाईँको हस्बेन्डकोबाट, तपाईँको फ्यामिलीबाट, तर त्यस बेला जब तपाईँले भर्खर सिक्नु हुँदै थियो, भर्खर तपाईँले पाइला चाल्नु हुँदै थियो है, त्यस्ता तपाईँको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट थियो, तपाईँको आमा मुमा बाबु?
हजुर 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 हजुर। मेरो आमा बाबाबाट त त्यति सपोर्टै भएन, किनभने उहाँहरूले बुझ्नु हुँदैन थियो। त्यति बेलाको आमा बाबा पढालेखा हुनुहुन्थेन है।
हजुर हजुर
अन्त उहाँहरूले फेरि छोरीहरूलाई त्यति इम्पोर्टेन्ट पनि दिनु हुँदैन थियो। त्यति बेला म सानो खेल्दा पनि मलाई गाली गर्नुहुन्थ्यो, जानु दिँदैन थियो आमा बाबाले है। त्यति सपोर्ट मैले पाइनँ। आज त्यति सपोर्ट पाएको भए सायद म दार्जिलिङमा पनि हुँदिनँ थियो होला। तर मैले मेरो आमा बाबा, मेरो दिदीबहिनीबाट चाहिँ कतैबाट मैले सपोर्ट पाइनँ।
हजुर हजुर। पछि गएर है जुन चाहिँ तपाईँले प्रसिद्धि कमाउँदै जानुभयो है, पछि तपाईँको नाम चल्दै गयो, वीणा थापालाई नचिन्ने को चाहिँ छ होला आज है।
हजुर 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 हजुर
पछि गएर चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो त तपाईँले यस्तो सक्सेस हासिल गरिसकेपछि?
हजुर। अब भन्नुपर्दाखेरि चाहिँ मेरो आमा बाबा सानोमै बित्नुभयो र अहिले मलाई टिभीहरूतिर है, फिल्महरूतिर देख्दाखेरि चाहिँ मेरो दिदीबहिनीले ऊ मेरो बहिनी भनेर उहाँहरू खुसी हुनुहुन्छ क्या। त उहाँहरूले भन्छ अरे है, मेरो भेनाजुले के भन्नुहुन्छ अरे भन्दाखेरि चाहिँ मेरो बहिनीलाई टिभीमा देखायो आज मेरो बहिनीलाई भन्दाखेरि चाहिँ उहाँले भन्छ तिम्रो बहिनीलाई त केही त टेन्सन छैन, अन्त उहाँलाई त राम्रो देख्छ, टिभीमै हुन्छ नि भनेर दिलगी पनि गर्नुहुन्छ अरे है। त्यसो भन्दा पनि मलाई खुसी लाग्यो, हो मलाई टेन्सन हुँदैन जब म ड्रामा खेल्छु, फिल्म खेल्छु, त्यो टेन्सनै हुँदैन मलाई केही कुरोको। अब घरमा कतिवटा प्रब्लम हुन्छ, आफ्नो शरीरको प्रब्लम, तर भगवान्ले आजसम्म मलाई एकदमै आशीर्वाद दिनुभएको छ। तर म टेन्सन केही कुराको पनि गर्दिनँ। तर घरमा बस्यो भने चाहिँ एकदमै टेन्सन हुन्छ, बिमारीको टेन्सन, घरको टेन्सन।
हजुर, घरबाट निस्केर यता फेरि है ड्रामामा संलग्न हुनु पाए, फिल्ममा संलग्न हुनु पाए, तपाईँको टेन्सन एकदमै हराएर जान्छ, एकदमै सपोर्ट पाइरहनु भएको छ है।
हजुर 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 हजुर। एकदम एकदम फ्री, एकदम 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 हजुर सपोर्ट, हजुर हजुर।
र तपाईँले यो ड्रामाबाट फिल्ममा चाहिँ कसरी प्रवेश गर्नुभयो?
यसरी नै ड्रामा खेल्दा खेल्दा है, अब जस्तो मैले कहाँबाट चाहिँ एकदमै फिल्मतिर चान्स पाएँ भन्दाखेरि चाहिँ म एनपी मासकममा मैले मासकमको नानीहरूलाई एक्टिङ क्लास गराउँथेँ। अन्त उहाँको फादरले भन्नुभयो, एकपल्ट मैले ड्रामा लिएर जाँदाखेरि फादरले मलाई एकदमै मन पराएर अन्त हाम्रो यहाँ मिसलाई, त्यहाँ उहाँको मिसलाई अन्त भनिदिनु नि, उहाँले चाहिँ हाम्रो नानीहरूलाई एक्टिङ सिकाइदिनु भनेर त्यहाँबाट एक्टिङ गराएर नानीहरूलाई सिकाउँदाखेरि चाहिँ त्यहाँदेखिको म चाहिँ एकदमै त्यहाँ एकदमै राम्रो भयो।
हजुर हजुर
त्यसरी नै फिल्मको लागि मान्छेहरू खोज्दा चाहिँ उहाँहरूले चाहिँ मलाई
हजुर हजुर।
डाइरेक्ट फोन गरेर चाहिँ मलाई त्यो फिल्मतिर।
मैले तपाईँको चलचित्रहरू धेरै हेरिसकेकी छु है, र तपाईँले हिन्दीमा पनि
हजुर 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 हजुर। मैले हिन्दीमा होम लोनको मैले एड गरेको थिएँ, एड गरेको थिएँ होम लोनको, त्यो एउटा एड गरेँ मैले मुम्बईबाट चाहिँ।
हजुर हजुर। र यस्तो सर्ट फिल्महरू त तपाईँले धेरै नै गर्नुभएको, मैले हेरेको पनि उहाँको, तपाईँको त्यसै पनि म तपाईँको फ्यान हो, तपाईँसँग मैले खेल्ने एउटा मौका पनि पाएकी छु है।
हजुर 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 हजुर।
र दर्शकवृन्द, अघि उहाँले डायलग बोल्दाखेरि म आँखा रसाएको थियो मलाई है, यो महलै कुनै कस्तो भएर आइरहेको थियो र यसलाई म अलिकति ब्रेक गर्न चाहन्छु र यहाँनिर छोटो विश्राम लिन चाहन्छु। फेरि फर्किहाल्नेछौँ हामी वीणा थापाज्यूसँग। दर्शकवृन्द, हामी तुरन्त आइहाल्यौँ है, किनभने उहाँसँग एकदमै गफसफ गर्न मजा आइरहेको थियो है। र अब फेरि कार्यक्रमलाई अघि बढाउनुको निम्ति है तपाईँको डायलगबाट सुरुवात गर्न चाहन्छु, जुन चाहिँ जुनै पनि है तपाईँले खेलेको नाटकबाट है एउटा डायलग हाम्रो दर्शकहरूलाई प्लिज।
हुन्छ। छोरी चेलीमाथि बेचबिखन त्यो अलिकति गरिदिन्छु नि त है।
हुन्छ,
ए आमामामामा, हेर हेर यसको कपाल, होइन तँ त नुहाएको छैनस् कि क्या हो? अब तैँले छोटो छोटो मिनिस लाउनुपर्छ, कपाल काट्नुपर्छ, नेल पलिस लाउनुपर्छ, मैले जे भन्छु त्यही मान्नुपर्छ, बुझिस्? तँलाई छोडिदिनु अरे, छोडिदिनु अरे। म त तँलाई छोड्नु सक्दिनँ, किनभने तँलाई छन छन पैसामा किनेको छु, बुझिस्?
एकदमै है उहाँसँग बसेर यसरी उहाँको डायलग सुन्दाखेरि साँच्चै नै ड्रामा पो हेरिरहेको छु कि म भइरहेको छ मलाई है।
हजुर।
र तपाईँलाई ड्रामा खेल्नु बढी मनपर्छ कि चलचित्र?
मलाई प्राय ड्रामा खेल्नै मनपर्छ, किनभने अब यो चलचित्र खेल्दाखेरि अब एउटा बिग्रियो फेरि अर्को, अर्को बिग्रियो अर्को, साह्रै झिझो हुन्छ क्या कोही बेला।
हजुर हजुर
तर ड्रामा खेल्दा चाहिँ अब डाइलगहरू रटिन्छ है, सरर जान्छ, कट टु कटै हुँदैन, आफूलाई पनि एकदमै मजा आउँछ।
हजुर हजुर।
अन्त यो फिल्ममा चाहिँ त्यति अब सुटिङहरू गर्दा चाहिँ मजा आउँदैन, चलचित्र हेर्दा चाहिँ एकदमै मजा आउँछ।
भनेपछि तपाईँलाई नाटकै एकदमै है।
हजुर, मलाई त एकदमै नाटकै। हजुर
तपाईँहरूले जब अब अहिलेको जेनेरेसनको लागि अलिकति ज्ञानको कुरा दिनुहोस् न है, त्यो के हो भन्दाखेरि त्यो मलाई पनि लागु हुन्छ है। स्क्रिप्ट दिइन्छ है, अनि स्क्रिप्ट दिएपछि एउटा रोल दिइन्छ है, अनि रोल दिएपछि हामी त्यसमा डुब्नुपर्ने हुन्छ है।
हजुर हजुर
अनि त्यो रोलमा डुब्नु पर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो खालके, कस्तो प्रकारले तपाईँहरूले अब जुन चाहिँ एउटा क्यारेक्टर दिएको हुन्छ तपाईँहरूले त्यसलाई अब्जर्भ कसरी गर्नुहुन्छ है, कसरी त्यसमा एकदमै त्यस्तै प्रकारले निस्किनु सक्ने खालके तपाईँहरूले के चाहिँ गर्नुहुन्छ?
हजुर हजुर हजुर।
अब जस्तै अब तपाईँलाई बाहिरको एउटा कुनै रोल दियो अरे, तपाईँहरू बाटोमा हिँड्दाखेरि त्यो मान्छेलाई अब्जर्भ पो गर्नुहुन्छ कि, या तपाईँहरूले उहाँको क्यारेक्टर विषयमा पढ्नु पो हुन्छ कि, कस्तो प्रकारले तपाईँले त्यस्तो फिलिङ्स निकाल्नुहुन्छ, यो अलिकति साझा गरिदिनुहोस् न।
ए अब त्यस्तो फिलिङ्स चाहिँ अब जस्तो स्क्रिप्ट दिन्छ होइन, मेन क्यारेक्टर दिन्छ, अब नानीहरूले अब त्यो स्क्रिप्ट पढ्छ, अन्त उहाँहरूलाई त अब त्यस्तो क्यारेक्टरहरू याद हुँदैन, किनभने उनीहरू त्यो सिनमा डुबेको हुँदैन।
याद हुँदैन।
र अब भन्नुपर्दाखेरि चाहिँ अब म चाहिँ डाइरेक्सन गर्दा के गर्छु भन्दाखेरि चाहिँ आफूले नै अभिनय गरेर देखाउँछु र गाली गर्छु, पुरा गाली गर्छु, कोच गर्छु, जस्तो क्यारेक्टर छ त्यस्तै बनाउँ भनेर भन्छु।
हजुर हजुर हजुर।
साँच्चै नै नानीहरूले त्यस्तै क्यारेक्टर पनि गरिदिनुहुन्छ र स्वयं पनि आफै पनि जुन अब स्क्रिप्ट दिन्छ मलाई, फिल्मबाट भयो ड्रामाबाट भयो, त्यसरी स्क्रिप्ट दिन्छ र त्यही सिनमा म चाहिँ साँच्चै नै म आमा हो, यो केटीको चाहिँ म साँच्चै नै आमा हो भनेर त्यो अभिनय म निभाउँछु र अहिले नानीहरूलाई पनि त्यसरी नै म कोच गराउँछु।
त्यसरी नै सिकाइरहनु भएको छ है।
हजुर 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 हजुर
तपाईँ एकदमै एक आदर्श गृहिणी हुनुहुन्छ प्लस कलाकार हुनुहुन्छ है। यो दुइटैलाई चाहिँ तपाईँले कसरी चाहिँ मेन्टेन गरेर यत्रो लामो समयसम्म लगिरहनु भएको छ, यो पनि बताइदिनुहोस् न।
हजुर। अब भन्नुपर्दा है मेरो श्रीमानकै कुरा गरौँ र उहाँलाई म भन्छु है, आज मेरो सुटिङ छ, तिमीले के अरे भात र दाल चाहिँ पकाइदेऊ, म चाहिँ सब्जी पकाएर जान्छु, लु त्यो आजको चाहिँ तिमीले गरिदेऊ भन्दा हुन्छ जाऊ जाऊ भनेर उहाँले है मलाई आजसम्म सपोर्ट गरेर, उहाँको सपोर्टले गर्दा आजसम्म म यही नाटक क्षेत्रलाई यहाँसम्म बढाएर र आफ्नो घर गृहस्थीलाई यहाँसम्म बढाएर मेरो नाता नातिनीलाई अलिकति ड्रामाहरूको, गीतहरूको, डान्सहरूको सिकाएर आजसम्म म यहाँ चाहिँ पुगेको छु।
हजुर, तपाईँको फ्यामिलीमा है, तपाईँको फ्यामिलीमा कोही पनि हुनुहुन्थ्यो यो कला क्षेत्रमा?
कला क्षेत्रमा भन्नुपर्दा मेरो ठुलो छोरीको छोरी चाहिँ एकदमै डान्स गर्छ, एकदमै।
हजुर, अहिले गर्नु तपाईँको टाइममा तपाईँको हजुर कोही पनि थिएन।
मेरो टाइममा त थिएन नानी, कोही पनि, कोही थिएन, केवल म मात्रै हो ड्रामा खेल्ने चाहिँ।
अहिले चाहिँ को को चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ?
अहिले चाहिँ मेरो नातिनीले एकदमै दामी डान्स गर्नुहुन्छ, तर उहाँ पढ्नुको लागि अब दिल्लीमा छ है। र मेरो एउटा छोराको नानी छ आयुष थापा, उहाँले चाहिँ धेरैवटा ड्रामा है, अब जस्तो म्यालरोड पिक्चर भयो, सानो हिरोको रोल, र यहाँ हाम्रो विशाल नानीले पनि उहाँको इन्टरभ्यू मेरो घरमा लिन आउनुभएको थियो है।
हजुर, चिन्छु म। हजुर हजुर हजुर।
अहिले पनि अब अहिले त अब खेलेको छैन, सायदै मौकाहरू पायो भने खेल्नुहुन्छ कि।
नाटक खेल्दा खेल्दै कुनै विवादमा त पर्नु भएन?
आहा, भन्नुपर्दा त विवादमा परेँ नि म त्यति बेलाको अब है, जस्तीको के अरे 105 कि 7 दिनको स्ट्राइकमा म एकदमै विवादमा परेँ। म 6-7 महिना ड्रामै गरिनँ, तर अब यो कुरा यहाँ भन्नुपर्दा चाहिँ अलिकति अप्ठ्यारो होला।
हुन्छ, तपाईँसँग एकदमै मजा आइरहेको छ गफ गर्नु है।
हजुर हजुर हजुर
र अहिले पनि है अब तपाईँले यो कलाको क्षेत्रमा अघि बढिरहनु भएको छ, यो सकिँदैन भन्छ नि है, सिकेर कहिले पनि सकिँदैन भन्छ नि है।
हजुर हजुर हजुर
तर दार्जिलिङमा यस्तो कुनै स्कुलहरू ड्रामा सिकाउने है स्कुलहरू छैन, के तपाईँले यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। यसको बारेमा भन्नुपर्दा धेरै अगाडि मैले सोचेको थिएँ है, एउटा स्कुल एक्टिङ स्कुल खोलौँ भनेर है। तर यहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब न जग्गा पाइन्छ, न कसैको सपोर्ट पाउँछ, कसैको त सपोर्ट पाउँदैन। यदि त्यति बेला मैले सपोर्ट पाएको भए आज म धेरै नानीहरूलाई यो एक्टिङ क्लास चाहिँ गराउने थिएँ भन्ने चाहिँ अब धेरै अगाडि सोचेको थिएँ मैले।
सोच्नु भएको छ है। पहिले पहिले है हाम्रो छोरी चेलीहरू ड्रामा खेल्नु पाउँदैन थिए, डान्स गर्नु पाउँदैन थिए, केटाहरू नै केटी भएर डान्सहरू गर्थे है त्यस बेला।
हजुर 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 हजुर
र आजभोलि एकदमै चेन्ज भएर गएको छ। जो नानीलाई जेमा इन्ट्रेस्ट छ है पेरेन्ट्सहरूले उहाँलाई ढकेलिरहेको हुन्छ, यो देखेर कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हो। मलाई एकदमै खुसी लाग्छ, किनभने अहिलेको नानीहरू चाहिँ एकदम भाग्यमानी।
अब डान्स सिक्छु भन्दामा भन्यो भने पनि डान्स स्कुल हालिदिन्छ, अब एक्टिङ गर्छु भने पनि कसै ठुलो बडाहरूसँग एक्टिङहरू सिकाउँछ है। अब बाइक सिक्छु भन्यो भने बाइकै, साइकल भन्यो भने साइकलै है, जे लु जे गर्नुभन्दा पनि नानीहरूको इच्छा पुरा गरिदिन्छ है अहिलेको आमा बाबाले। तर पहिलाको आमा बाबाहरूकोमा त्यति क्षमता पनि थिएन, पैसा रुपियाँ पनि थिएन, त्यति अब उनीहरूलाई त्यो नलेज पनि थिएन क्या नानी।
हजुर। र तपाईँले कला सम्बन्धी है कुनै काम कुरोको लागि धाउनु भएन? तपाईँ यस्तो ट्यालेन्टेड।
खै पहिला त मैले धाएँ, धेरै धाएँ है, इन्फर्मेसनमा पनि धाएँ। त्यति बेला मैले गएँ, मैले अब एप्लिकेसनहरू बुझाएँ है, यहाँको ठुलो बडाहरूलाई भनेँ मैले, सर हामीलाई यसरी काम दिनुहोस् भन्दाखेरि अहिले त हाम्रोमा भ्याकेन्सी छैन भने, र पनि आजसम्म पनि त्यो अफिसमा भ्याकेन्सी नै छैन, तर कतै पनि मैले चान्स पाइनँ। र अहिले इन्फर्मेसनबाट चाहिँ म प्रायः नै नाटकहरू गर्छु है।
र यसरी नै बातचित भइरहेको छ है। र फेरि म तपाईँलाई मलाई एकदमै लागिरहेको छ तपाईँकोबाट एउटा डायलग है। फेरि तपाईँलाई एकदमै जुन चाहिँ यस्तो हुन्छ नि, योलाई मलाई यो क्यारेक्टर चाहिँ म एकदमै राम्रोसँगले निभाउनु सक्छु भन्ने आफूलाई एउटा भइरहेको हुन्छ नि, र त्यस्तै खालके तपाईँलाई मन परेको, तपाईँलाई एकदमै रुचि भएको जुन चाहिँ क्यारेक्टर पाउनु भएको थियो जुनै पनि नाटकको, त्यो अलिकति यहाँ।
एउटा एचआइभी माथि आधारित है, पहिला मैले चौरस्तामा गरिसकेको छु र त्यसको सानो अलिकति अब बुहारीलाई अलिकति टर्चर गरेको है, त्यो चाहिँ गरिदिन्छु नि है।
हजुर,
अब अहिले त्यति प्रिपेयर पनि छुइनँ है।
हस्, एकदमै
ए होइन, तँ त आफ्नो बुढा खाइहालिस् त, हँ, आफ्नो बुढा खाइहालिस् त, तेरो बुढालाई एचआइभी लागेर मऱ्यो बुझिस्, एचआइभी। अब मेरो बुढासँग चाहिँ सलङ्ग नगर बुझिस्, सलङ्गन गर्ने काम छैन। आज नै निस्कियो घरबाट, तँ आज नै निस्कियो घरबाट, यो घरमा तेरो जग्गा छैन बुझिस्, जग्गा छैन, कलिङ्किनी।
एकदमै है, एकदमै डुब्नुहुन्छ। तपाईँको यही कुरा चाहिँ मलाई एकदमै मन परेको है। तपाईँ एकदमै डुबेर गर्नुहुन्छ, जहाँ होस् है, रोड सो होस् या ठुलो स्टेजमा होस्, तपाईँको ड्रामा छ, बिना आन्टी पनि छ है भन्दाखेरि चाहिँ म त्यहाँ पुगेको नै हुन्छु है।
हजुर, ए हजुर हजुर
एकदमै मजा आउँछ तपाईँहरूको ड्रामा हेर्दा। र दार्जिलिङमा पनि यस्तो जुन चाहिँ स्कुल है, स्कुलहरू खोलियोस् है ड्रामाको, जुन चाहिँ तपाईँहरू जस्तो धेरै धेरै नाट्यकर्मीहरू छ है, तपाईँले सिकाउनु त्यहाँनिर पाओस्, किनभने धेरै नै यस्ता कलाकारहरू छन्, धेरै नै सानसानो नानीहरू पनि एक्टिङमा एकदमै इन्ट्रेस्ट अहिले आजभोलि एकदमै चासो देखाइरहेको छ।
हजुर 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 छ,
तर के गर्नु, हाम्रो दार्जिलिङमा एक्टिङ सिक्नु जानुको लागि एउटा कुनै ठाउँ नै छैन है।
ठाउँ छैन, हजुर
अरूको धेरै छ, सङ्गीतको छ, नृत्यको छ, तर नाटकको भने छँदै छैन भन्दा मिल्छ है।
छ, नृत्य छ, हजुर,
यहाँनिर कोसिस चाहिँ गरेको थियो वैष्णवी प्रोडक्सनले है यहाँ नाटक सिकाउने, तर अब कतिवटा कुरा यस्तो पनि हुन्छ है, यहाँ एउटै मात्रै जग्गा छ वैष्णवी प्रोडक्सनले यहाँनिर सिकाइरहेको छ, अहिले पनि सानसानो नानीहरूलाई हजुर सिकाइरहेको छ है, तर त्यस्तो बृहत रूपमा सिकाउनु पाएको छैन है।
ए हजुर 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 हजुर।
र तपाईँको फ्युचर प्रोजेक्टहरू चाहिँ के के छ त?
फ्युचर प्रोजेक्ट भन्दाखेरि चाहिँ अहिले भर्खर भर्खर मात्रामा दार्जिलिङ डायरी एउटा फिल्म सकेर बसेको छु र अब 27-28 मा हामी सुटिङको लागि हामी बुङकुलुङ भन्ने बस्ती झरिरहेका छौँ।
हजुर हजुर,
यो स्वर्गीय यात्रा भन्ने फिल्म है, उहाँ अब जानेछौँ हामी। त्यहाँदेखि आएर तपाईँको माथि ड्रामा उत्सव छ, त्यहाँ हामीले मैले आफ्नो ड्रामा पनि हालेको छु, परदेशी भन्ने, र जीवन गुरुङको लेखन निर्देशनमा उहाँको पनि ड्रामा खेलिदिनु पर्ने यति प्रोजेक्ट छ। त्यहाँदेखि चाहिँ अलिकति रेस्ट गरेर चाहिँ त्यहाँदेखि फेरि मार्चदेखि फेरि सुरु गर्छु।
फेरि सुरु गर्नुहुन्छ।
हजुर
यस्तो मिठो पल तपाईँसँग बिताउनु पायौँ हामीले है। तपाईँको मनमा लागेको कुरा है, तपाईँको यो नाटक क्षेत्रको कुरा है, यो यात्रा तपाईँले यहाँनिर हामीसँग सेयर गरिदिनु भयो।
हजुर हजुर
एकदमै तपाईँलाई यहाँनिर गफसफमा बोलाएर एकदमै खुसी लागिरहेको छ है।
हजुर।
धेरै धेरै धन्यवाद। अन्तमा जानुभन्दा अघि दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दलाई यही भन्न चाहन्छु है, अब दार्जिलिङबाट धेरै फिल्महरू बनेको छ, जस्तो ड्रामाहरू गर्छ है, जस्तो तपाईँहरूले अस्ति है मेरो अलिकति मनमा लागेको कुरा, जस्तो अब कबड्डी कबड्डी चल्यो है, भिडका मात्रामा एकदमै मानिसहरू भिड चल्यो है, जानुभयो हेरिदिनु भयो। त्यसरी नै अहिले अब जस्तो दार्जिलिङ डायरी पनि के अरे लाग्छ है, अब कहिलेदेखि अब रिलिज हुन्छ होला सायद, ड्रामाहरू हुन्छ। त्यसरी नै अब कलाकारहरूलाई माया गरेर है आफ्नो काखको कलाकारहरूलाई आशीर्वाद दिनुहुन्छ र हेरिदिनुहुन्छ भन्ने म तपाईँहरूसँग एकदम नम्र निवेदन गर्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर, हुन्छ,
र दर्शकवृन्द, आजको गफसफ कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नाट्यकर्मी वीणा थापाज्यू र उहाँसँगको गफसफ एकदमै रमाइलो थियो, मिठो थियो र आउने एपिसोडमा, आउने हप्तामा पनि यस्तै व्यक्तित्वहरूसँग तपाईँहरूलाई म साक्षात्कार गराउने नै छु। अहिलेलाई भने म शिवानी छेत्री अनि नाट्यकर्मी वीणा थापालाई बिदा दिनुहोस्। धन्यवाद।
नमस्कार।